चाहिँ अहिले भने कहाँ जाँदैछु भने नानी ल्याउनुको लागि जाँदैछु है। 3 बजे छुट्टी हुन्छ नानीको चाहिँ। स्पिड कुद्दैछु यहाँनिर। नाक बन्द भएर साथीहरू के खानु अहिलेदेखि होइन, रुगामारी लागेको कसै गर्दा पनि हुँदैन। आज चाहिँ म एउटा दबाई गर्नुपर्ने छ, साह्रै रिस उठिसक्यो। एक हप्ताहरू भयो रुगामारी लागेको कि। आज चाहिँ म भरे बेलुका देखाउँछु म तपाईँहरूलाई ल के गर्नेवाला छु मलाई। यति साह्रो के नाके भइसक्यो, स्वर पनि सुकेर नि कस्तो भइरहेछ। साथीहरू भ्लग पनि आउनै छोड्यो त भनेर भन्नुहुँदै थियो तपाईँहरूले है। भ्लग चाहिँ किन आउनु छोडेको भन्दाखेरि चाहिँ अस्ति नाम्ची गएर थिएँ, यति साह्रो भुँडी दुखिरहेको थियो। स्पिड कुदेर चाहिँ नाम्चीको पब्लिक टोइलेटमा गएको थिएँ। पब्लिक टोइलेटभित्र खप्पै नै फोन पस्यो, खप्पै नै के गर्नु उपाय भएन, निकाल्नु नसक्ने खालको भयो मेरो त। त्यो पब्लिक टोइलेट चाहिँ नाम्चीको कस्तो घिनलाग्दो चाहिँ हुन्छ होइन, कस्तो पहेँलै भएको थियो मेरो त फोन त। अन्त नझिक्नु त अर्को फोन छैन, झिक्नु करै लाग्यो। मेरो पाला जस्तो झऱ्यो कमोडमा त्यस्तै निकालेँ। अब त्यो टोइलेट कमोडमा भरि ठ्याम्मै थियो भगवान्, खप्पै पस्यो, पस्नु पनि यति साह्रो घिन लाग्यो मलाई चाहिँ होइन। टिपेँ नि, टिप्नु त के गर्नु, टिपेँ त्यहाँदेखि धन्न पानी पनि थियो नाम्चीको पब्लिक टोइलेटमा। कोही बेला त पानी हुँदैन थियो होइन, पानी थियो मेरो बाल्टीमा, त्यहाँ बाल्टीमा पानी खोलिरहेको थिएँ, कल खोलिरहेको थिएँ, मेरोबाट कलमा खप्पै हाल्दै होइन फोन चाहिँ। अन्त आधी चाहिँ पखाल्यो होइन, त्यो टोइलेट चाहिँ आधी चाहिँ पखाल्यो। अन्त भरे फेरि अब साबुन चाहियो होइन हात धुनुको लागि, हातले झिक्यो नि के गर्नु, अब उयो ग्लोभ्सहरू पनि थिएन। अनि त्यसको लागि चाहिँ मैले साबुन थियो है त्यहाँ कल खोली अरे, कलमा पनि पानी थियो, हतार हतार मेरो पाला हात पनि धोएँ, फोन पनि धोएँ, साबुनले नै धोएँ फोन पनि, बिग्रे पनि बिग्रोस् भनेर। अब के गर्नु उपाय छैन, माया त लाग्यो नि भ्लग बनाएको, पासवर्डहरू केही थाहा छैन, फेसबुकको युट्युबको होइन, थाहा याद चाहिँ राख्नुपर्ने रहेछ साथीहरू फोन बिग्रेको कारणले। अन्त धन्न बिग्रिनु चाहिँ बिग्रेन है फोन चाहिँ। अन्त म त कस्तो अपसेट भएँ नि, फोन पनि झऱ्यो टोइलेटमा, केही खाइनँ पनि, केही ल्याइनँ पनि, केही किनिनँ पनि, यति साह्रो अपसेट भयो कि। नाम्चीको अर्काको गुभित्र चाहिँ फोन झर्दा चाहिँ कस्तो चाहिँ भयो होला मलाई चाहिँ साथीहरू। म त धनी भयो नि त्यो फोन टिप्दिनँ जस्तै भइरहेको थियो। के खायो अरे?
आज जुत्ता पेटिनु भयो।
हो त, आज मलाई कस्तो देखिरहेको छ अरे नानी?
राम्री।
हँ?
राम्री।
राम्री?
राम्रै देखाउनुहुन्छ है यो लुगा लगायो भने चाहिँ।
हो, यो लुगा लगायो भने मलाई राम्रो देख्छ हाल्यो।
अरे के, यो ज्याकेट लगायो भने चाहिँ नराम्री।
कस्तो लगायो भने चाहिँ नराम्रो देख्छ अरे?
ज्याकेट।
ज्याकेट लगायो भने चाहिँ नराम्रो देख्छ अरे मलाई साथीहरू। मलाई मेरो छोरीले कम्ती सर्काउँदैन, यो लुगा लगायो भने राम्रो देख्छ अरे, ज्याकेट लगायो भने चाहिँ राम्रो देख्दैन अरे। हेर्नु त छोरी भनेको यस्तो हुन्छ नि। हेर्नु त मलाई छोरीले कति गुड छ भने मेरो छोरी त, आमा छोरी त। बाई बिबान्सु, बाई बाई गर न। आज स्कुलमा के खुवाउनु भयो अरे?
खोकीको दबाई नि। निलो पर्छ अरे हो।
के को दबाई अरे?
खोकीको दबाई नि।
जुकाको दबाई होला हौ, खोकीको दबाई होइन। ए, जुकाको दबाई चाहिँ मजाले चबाएर निलेर चाहिँ पानी खानुपर्छ अरे। गुडो खुवाउनु पर्थ्यो तिमीलाई त जुकाको दबाई के? खाने टाइम भइरहेको थियो, ठिक्कै टाइममा खुवाउनु भएछ हौ स्कुलमा। स्कुल छुट्टी भयो, लिएर आज जाँदैछु घर। हाम्रो छोरीले आज के पढेको नि स्कुलमा? के पढ्नु भयो मेरो छोरीले स्कुलमा आज? मिसिङ के अरे? के पढ्यो अरे?
Missing ABCD.
Missing letter ABCD. ए जाने हो नि? ए साथीहरू, म चाहिँ भ्लग चाहिँ त्यही गुमा डुबेकै फोनमा बनाउँदैछु हो। अब धोएर चलाउनु पर्ने स्थिति नै थियो, धोएर चलाएँ त्यही फोनमा पनि, अनि त्यही फोनबाट भ्लग बनाउँदैछु साथीहरू, गुमा डुबेकै फोनमा। कति चाहिँ घिन लाग्यो नि बाफरे। अनि दुइटै धोइदिएको नि, त्यो मुनि त अब मैलै हुन्छ नि त। अन्त देखियो होला नि, घोट्यो भने कति सफा छ चप्पल। तिमीले मैलो बनाइहाल्छौ, अब हेर्नै नहुने बनाउँछु एकैछिनमा।
के?
चप्पल। ए, घर आइपुग्यौँ है साथीहरू, आमा छोरी स्कुलबाट। जाँदा 10 मिनट लाग्छ, आउँदा 10 मिनट लाग्छ, 20 मिनट त टाइम जान्छै जान्छ। हामी चाहिँ आइपुग्यौँ घर छोरी लिएर। अब मेरो छोरीले के के पढ्यो म सोध्छु है त।
जुत्ता बाहिरै खोल्छ र अनि भित्र पस्छ नि त। मेरो छोरी त कम्ती कुट छैन। यसले चाहिँ यसरी नै ढिलो पार्छ। मेरो छोरीले चाहिँ मलाई ड्युटी जानुपर्ने हुन्छ नि त, मलाई चाहिँ एक मिनटको पनि टाइमको भ्यालु छैन, यिनीहरूलाई के भ्यालु टाइमको। कस्तो हतार हुन्छ हेर्नु नि। खै अब म टाई खोलिदिन्छु। स्कुलमा आज के खायो खाजा भन त? स्कुलमा खाजा के खायो भन त? के पकाउनु भएको थियो आज स्कुलमा?
मैले तपाईँ खाँदा आजमा खाएँ कि
स्कुलमा के पकाउनु भएको आज? केसँग खायो, के पकाउनु? माम र अनि
आलु पकाउनु भएको थियो कि अन्त मैले अचार मिस्री खुवाइदिनु भयो।
अँ अर्चना मिसले? मै नि कति माया गर्नुहुन्छ नि अर्चना मिसले, आद्यालाई माया गर्नुहुन्छ नि। ए अर्चना मिसले खुवाइदिनु। अनि तिमीले आफै खानु जान्दा थियौ त अन्त?
अचार मिस्री खुवाइदिनु भयो नि त।
अँ ए खै कहाँ अल्झ्यो फेरि?
हजुर मेरो लकेट माने मेरो छैन, मैले यो लकेट यहाँ धुइरहेको तपाईँले चाहिँ
एकछिन सर्टमा फाट्छु। अँ
यहाँ सुन्नको यहाँ चाहिँ
यो हेर आम्मामा, एकै दिनमा आज हेर्नु है साथीहरू, यहाँ नुहाएर पठाएको आज मैले बिहान यसलाई हतार हतार स्कुल, एकै दिनमा सर्ट यस्तो मैला बनाउँछ नि, के लगाउँछ नि, के हो यो घाँटीमा, झन् घाँटी नै घोटेको। खै नसक्ने रहेछ हौ, नसकिने रहेछ हौ, नसकिने रहेछ हौ।
मेरो झोलामा
रोशनी दे दे।
यो नि यो
गरम भयो आज स्कुलमा कि जाडो भयो?
जाडो भयो, जाडो भयो भने के गर्नुपर्छ?
जाडो भयो।
जाडो भयो नि मैले चाहिँ अलिक जाडो भयो भने बेसी लुगा लगाएको थिएँ कि
तिम्रो त्यो सुङ्दी कम्ता छैन रहेछ, घाँटीमा खोल्नुपर्छ सुङ्दी। खै आम्मामामामामा, खै छोड, म खोलिदिन्छु। यो पनि खोला एउटा। म त बिहान पो नुहाउँदाखेरि पो देखेँ त हौ। भगवान्, लाउनु त राम्रै हो कि। एकछिन ल, एउटा एउटा चाहिँ लाउनुपर्छ हो।
गाइस मेरो खुट्टा
अहिले खुट्टा, तिम्रो खुट्टा देखाउने हो मेरो गाइसहरूलाई, त्यस्तो देखाउनु हुँदैन त हौ।
खुट्टा
बदमास है मेरो छोरी चाहिँ नि।
साथीहरू मेरो खुट्टी
चाहिँ प्यान्टीमा चाहिँ लागेको छ, सरम पनि नलागेको होइन साथीहरूले। ए गाइस भन्दै खुट्टा देखाउँदैछ। ए नटीले दुईवटा हो, तिन चार पाँचवटा लगाएको रहेछ लाउनु पनि। आम्मामामा, कसले दिएर लाउनु भयो यत्रो बेसी चाहिँ?
ए आउनुपर्छ
कसले एउटा मात्रै मैले लगाइदिएको जस्तो लाग्छ तिमीलाई, एउटा लाउँदा भइगयो नि।
दुईटा दुईटा
अब दुईवटा लगाऊ ल। यो त अस्ति उयो गरेर लगाएको हो, यो चाहिँ उयसको हो, लगाऊ। अब लुगा चाहिँ के लाउने?
यो खोलिदिनु न, यो खोलिदिनु न, यो खोलिदिनु न मेरो पिटी भेस्ट,
मैले अस्ति तिमीलाई नयाँ लुगा ल्याइदिएको थिएँ, त्यो लाउने होला हो। त्यो लगाऊ न अन्त पिटी भेस्ट अन्त लाउँदा हुन्छ।
पिटी भेस्ट त यहाँ हाल्नु पर्छ।
ल खाइयो। मैले अस्ति क्युट हाफे ल्याइदिएँ चाहिँ मेरो छोरीलाई, क्युट लु लाउँदै।
आमा आमा यो पनि खोलिदिनु,
अहिले हाफे लाउने टाइम भएको छैन, तर
आमा यो खोलिदिनु न।
भेस्ट मात्रै लाउनु एउटा।
भेस्ट
कति लाउनु रहर भइरहेको थियो भगवान्, नयाँ लुगा मेरो छोरीलाई। लु नयाँ भेस्ट, समरको भेस्ट ल्याइदिएको थिएँ कि मैले।
यस्तो भयो नि। अर्को खै
अब अर्को चाहिँ के अन्त, सुरुवालै लगाउनु ल।
अर्को अर्को चाहिँ
अर्को चाहिँ हाफै लाउने चाहिँ उयो भएको छैन। अर्को कहाँ एकैचोटि लाउँछ, नयाँ लुगा जति सबै लाउनु भन्छ एकैचोटि। हाफ पेन्ट they दो मुझे। अघि सबै लुगा उठाएर यहाँ सबै थाक थुपारिरहेको छु, पटाउनु पनि भएको छैन, के गर्नुपर्ने। लु यो लगाउनु
अर्को खोलिदिनु न, अर्को नयाँ ल्याइदिनु। अर्को
छ, अर्को पनि छ नयाँ, लगाउँदा हुन्छ नानु। बिहान नुहाएको हो नि त तिमी, कि सफा लाउनुपर्छ नि हो।
अर्को
अन्त त्यो मैला त अब बिहान भिजाइरहेको छ लुगा, धोएको छैन।
सुरत सुरत सुरत
अँ सुरुवाल पनि
सफा सुरत फ्यान्सी लुगा फ्यान्सी सुरत
अँ अँ ल
यहाँ हालिदिनु न।
ल अन्त ल निकालिदिन्छु नि त खै। ल अब लुगा कसरी पट्याएर राख्नुपर्छ स्कुलबाट आएर?
आमा अघिको मेरो झोला खै, झोला खै, अघिको मेरो झोला खै, नाम्ची जाउँ न।
यो मोजाहरू कहाँ राख्नुपर्छ नानी? सक्स के हो, किन जानु नाम्ची?
अब चाहिँ म फेरि ड्युटी जानुपर्ने हुन्छ साथीहरू। नानी स्कुलबाट लिएर आएँ। आज त गरम भइरहेको थियो र मैले लुगा फेरेर कुदेँ, नभए चाहिँ सधैँ लुगा लगाएरै कुद्थेँ म कि डाइरेक्ट यहाँ स्कुल के भन्छ ड्रेसै लगाएर कुद्थेँ नि त नानी ल्याउनुको लागि। आज चाहिँ निकै घाम लागेर तातो भयो, गरम पनि भयो। अन्त मैले चाहिँ त्यो लुगाहरू चाहिँ चेन्ज गरेर अर्कै लगाएर गएको थिएँ। अब फेरि लुगा फेरेँ, अन्त ड्युटी जानेवाला हो अब फेरि।